13 दिन अघिदेखि घरबाट बेपत्ता भएकी टंकमाया बुढाथोकीको शव फेला परेको छ। पुस 8 गतेदेखि बेपत्ता टंकमायाको शव सोमबार स्थानीय गाईबस्तु चराउन गएका स्थानीय गोठालाहरूले फेला पारेको तीनपाटन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लालबहादुर स्याङतानले जानकारी दिनुभएको छ। टंकमायाको शव घरबाट उत्तरपट्टिको करिब 1.5 किलोमिटर पर फेला परेको हो। घरबाट बेपत्ता भएकी तीनपाटन गाउँपालिका वडा नम्बर 3 रामचेकी 53 वर्षीय टंकमाया बुढाथोकीको खोज तलास गर्नको लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको भए पनि कुनै पनि अवस्थाको पहिचान हुन सकेको थिएन। गत पुस 8 गते रातिदेखि बेपत्ता भएकी टंकमायाको शव घरबाट करिब 1.5 किलोमिटर पर दारे गौडा भिरको बाँसको झाङमा फेला परेको वडा अध्यक्ष स्याङतानले बताउनु भएको छ। वडा अध्यक्ष स्याङतानको अनुसार उनको हत्या गरी शव फ्यालेको हुन सक्ने बताउनु भएको छ। घटनास्थलको अवस्थाको अनुसन्धान गर्न प्रहरी घटनास्थलतर्फ पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले बताउनु भएको छ। प्रहरीले गएर शव हेरी पहिचान गरेपछि टंकमाया हो होइन भन्ने यकिन भन्न सक्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। हेर्दा कर्तव्य भएको हुन सक्ने प्रहरी उपरीक्षक सुवेदीले बताउनुभयो।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा, सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।